वैध वा अवैध बाटो भएर विदेशिने क्रम बढेसँगै पछिल्लो समय राहदानी लिने नेपाली महिलाको संख्यामा वृद्धि हुन थालेको छ। घरेलु कामदार, अन्य कामदार र अध्ययनका लागि विदेशिने क्रम बढेसँगै राहदानी लिने महिलाको संख्या बढेको हो। सन् 2010 देखि सुरु भएको मेसिन रेडिएबल पासपोर्ट MRP 2010मा लिने महिलाको संख्या 267 रहेकोमा सन् 2018 जुनमा मात्रै 37,000 भन्दा बढी महिलाले राहदानी लिएका छन्।
2010को लास्टमा जब हामीले सुरु गऱ्यौँ त्यतिखेर 846 जना मेल र 267 जना फिमेलले पासपोर्ट बनाएको देखिन्छ। त्यसै गरी 2011मा आइसक्दा चाहिँ मेलहरू चाहिँ 2,26,000 हुँदाखेरि फिमेलहरू 45,000 भएको देखिन्छ। पछिल्लो 2018 जुनको मात्रै रेकर्ड हेर्ने हो भने पनि मेलहरू 62,000 छ, फिमेलहरू 37 छ। महिलाहरू 37,000 हुनु भनेको 50% लगभग उहाँहरू आउनु भएको छ पासपोर्ट बनाउनको लागि।
आफन्त भेटघाट, उच्च शिक्षा अध्ययन तथा कामदारका लागि जाने महिलाहरूले राहदानी लिने गरेकाले पछिल्लो समय महिलाको संख्या वृद्धि हुन थालेको विभागले जनाएको छ। तर विदेशमा कामदारको रूपमा जाने महिलाहरूको हकमा प्रक्रिया नबुझ्दा अझै पनि केही महिला अवैध तरिकाले दलाल मार्फत राहदानी लिन आउने गरेको विभागको भनाइ छ। यस्ता अवैध रूपमा राहदानी लिन खोज्ने दलाललाई विभागले पक्राउ गरेको र दलाल मार्फत वैदेशिक रोजगारमा जाने महिलालाई कानूनी सल्लाह प्रदान गरेको विभागको दावी छ।
कतिपय दलालहरूले चाहिँ वैध नागरिकताको बाटो बनाएर घर परिवारले थाहा पायो भने तिमीलाई अप्ठ्यारो हुन्छ, त्यसकारणले हामी नै बनाइदिइहाल्छौँ, ल जाऊ भनेर आफ्नो फोटो प्रयोग गरेर अरूको नागरिकताहरू लिएर पनि मान्छेहरू यदाकदा आउने गरेका हुन्छन्। त्यो खालको मान्छेहरू यहाँ पक्राउ परेर हामी त्यो दलालहरूलाई पनि पक्रिने कोसिसमा हुन्छौँ। कतिपय चाहिँ अवस्थामा वैदेशिक रोजगारीमा जानलाई उमेर पुगिसकेको हुँदैन, त्यस्तो अवस्थामा उमेर बढाएर सिफारिस लिएर आउने खालका नक्कली नागरिकता बनाउनु पर्ने खालकाहरू पनि हुन्छन्। त्यो खालकालाई पनि प्रयासहरूलाई पनि हामीले यहाँबाट चाहिँ जति सक्दो हुन्छ निरुत्साहित गर्ने प्रयास गर्छौँ।
गत वैशाख र जेठ महिनाको मात्र तथ्याङ्क हेर्दा पनि राहदानी लिने महिलाको संख्या 25,984 छ भने पुरुषको संख्या 65,568 छ। पछिल्लो तथ्याङ्कले महिलाको संख्या वृद्धि भइरहेको देखाएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।